नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा साथीहरू। अनि यतिखेर चुलीवनको यो पार्कमा आइरहेको छौँ।
हामी चाहिँ आएका छौँ
आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। अनि यहाँ हुन्छ कौशिला, म अनि यहाँ जुनिसा, तिनजना आएको छौँ।
यता कौशिला आन्टी।
यता।
जुनिसा यहाँ कि होइन, मैले भन्छु
आयो है अटो। त्यो भूत आयो,
भूतको कुरा होइन,
मान्छेमा आयो।
त्यस्तो हो कि
यो
यहाँ यत्रो उयो है, यस्तो देखिन्छ नि, यस्तो उकालो देखिरहेको छु यहाँ।
छ्या चस्मा, मेरो चस्मा लगाएपछि त्यस्तै हुन्छ।
लु भएन, लु निकाल। यो त के यति अग्लो।
देख्नुभयो केटा र केटी पक्का भयो, त्यतिकै पुऱ्याउनु जान्छ।
जुनिसाको चस्मा लगाएको झट्टै एक्सिडेन्टै भयो साथीहरू। अनि चस्मिसलाई दिइसकेँ मैले उसको चस्मा। अनि आइरहेको छौँ एकछिन, हामी नानीहरूलाई घुमाउनको लागि आएको हो। सधैँ आइराख्ने हाम्रो चुलीवनमै आइरहेको छौँ साथीहरू।
हो, 3 वर्ष अगाडि घुमेको,
अनि यहाँ याद आयो होइन। अनि यहाँ छ अगाडि,
राम्रो बनाएको छ भनेको सुनेर आज घुम्नु मन लागिरहेको।
यहाँनिर चाहिँ छ के के याति भन्नुहुन्छ भने थाहा छँदैछ, मोबाइल चाहिँ क्लियर यहाँ छ। यस्तो यहाँ खेल्ने पार्कहरू पनि छ, मैले पहिला पनि देखाएकै नै थिएँ। यहाँनिर यसरी घुमाउनु घुम्दैन रहेछ त, घुम्थ्यो होइन। ओ यसरी यहाँ छ साथीहरू, चक्ला चुक्ली खेल्ने भएको चुलीवनमा। होइन सानो सानो यहाँ चाहिँ भन न, मजा आउँछ क्या, यसरी खेल्ने हो नि त यो।
भ्याच्चै नपार्नु खुट्टा दुख्छ। अनि खुट्टाले हुँदैन नि त, म त छोडेँ नभए त यो घुम्चिँदैन खुट्टा।
जुन चाहिएको यहाँ खेल्नलाई
हुन्छ।
तपाईँ निस्किनु न यसरी मिलाएर मिलाएर
त्यस्तै हो नि सानो।
खुट्टा सडाइ फेरि मजा आयो।
सानो खेल्न पाउनु भएको थिएन र अब।
चाल तल यहाँ होइन, ठुलै मान्छेको लागि रहेछ नि यो। ल फाइनली एकदम रमाइलो भयो, स्टार्टिङ नै एकदम रमाइलो भयो होइन।
यस्तो खुट्टा यसो गर्नु न, यसो यसो।
होइन, त्यसो नगर्नु कि टुक्रुका टुक्रुका बस्नु न दुईजनै, टुक्रुका बस्नु नि।
टुक्रुक यस्तो गरेर आइज है, आउनु है।
जुन हेर न यहाँ रोक्नुहुन्छ होला भनेको।
ल आउनु छोड्नु
गर्नु ड्राइभरले, हामी त बस्नु त हो।
तपाईँ भन्नु न आमा कहाँ सबैले होइन। ए ल तपाईँहरूलाई पनि यस्तो अब खेल्ने यस्तो चढ्ने रहर छ भने आउनु होला चुलीवन, एकदम रमाइलो छ।
भयो रिङ्गट।
के बच्चाहरूलाई लिएर पनि आउनु सक्नुहुन्छ, बच्चाको मम्मीहरूको लागि पनि छ।
मेरो अनुहारको क्रिम धेरै
यो त उल्टो होला, खेल न,
म त यतै खेल्छु ल बरु, यसो गर्दै हुँदैन,
त्यसरी आउँदैन, त्यसरी त
हुँदैन।
त्यतिको कुदाउनु भएको थिएन।
यहाँ गरेको छ त्यही भएर पावर ल, तपाईँले त उता गरेर केही हुँदैन, कहिले ठेलिन्छ।
हुँदैन त्यहाँ केही पनि, यहाँबाट घुम्ने हो।
भयो। कुकुर
लकी
के हामी गर्दा नि।
सजिलो हुँदो रहेछ। कुरमुरे दिएर साथी हुन्छ कुकुरलाई।
सक्छ जाउँछ अब।
रमाइलो भयो चुलीवनमा। यता आइ त
रमाइलो।
उयो खेल्नु न चाक्ला चुक्ली, के अरे उयो के सेलिपिटी केही हुँदैन, लामो हुन्छ खुट्टा।
माथि त
ए कुल्फी एकदम खुसी बाबरीको पसलमा र यहाँ चुली बनाउनु पाउँदो रहेछ।
अस्ति नै हामीले यहाँ खाएको बेला कति खान्थ्यो मलाई नि,
एकदम मिठो।
कति खान्थ्यो त्यो।
कुल्फी मध्येको सबैभन्दा मनपर्ने कुल्फी है, मनपर्छ तँलाई यो?
मलाई त मन पर्दैन, हामीलाई त यही मनपर्छ, अर्को मन पर्दैन।
मलाई एकदम
त्यो
एकदम धेरै मिठो। फाइनली साथीहरू हामी आइपुग्यौँ चुलीवन। चुलीवन त आएकै हो, तर यो I love कस्तो लाग्यो केटी?
चुलीवन।
एकदम रमाइलो छ है साथीहरू। यहाँहरू पनि आउनु भएको छैन भने एकचोटि चुलीवन आएर भ्रमण गर्नु होला। एकदम रमणीय ठाउँ छ, एकदम यो पर्यटकीय स्थल धनकुटामा रहेको, एकदम धनकुटा बस पार्कदेखि लगभग 1.5 किलोमिटर पनि छैन होला, त्यति डिस्टेन्समा रहेको यो चुलीवन एकदम राम्रो छ, रमणीय छ।
मेरो ट्रेकिङ गर्नाले आउनु
हजुरहरू पनि आउनु होला भिजिट गर्नको लागि, घुम्नको लागि। कस्तो लाग्यो अलिकति बयान गर्नु न चुलीवनको, हामी त के गर्नु होइन।
दामी लाग्यो, दामी। घुमेकै छैन।
तालतलैया राम्रो कि चुलीवन राम्रो?
ए चुलीवन चुलीवन भन्न ला मजा।
जबरजस्ती भनेकोले हुन्छ। यहाँ चाहिँ I love चुलीवनमा हाम्रो परी जुनु डार्लिङ, उसलाई टेन्सन भरे फोटो खिचिदिने मान्छे नभएर।
फोटो खिचिने मान्छे नभएर
अनि कौशिला र म चाहिँ यहाँ झुला झुलिरहेको छौँ। हामी चाहिँ धेरैचोटि आएर होला, भाइ आइरहेको छैन आज है।
मलाई नि आएकै छैन, अल्छी लाग्छ। आन्टी पकाउनु बस्नु
अब यहाँ फोटोसुटको कार्यक्रम हुन लागेको छ फेरि।
कति लामो पो रहेछ, मलाई त थाहा नै छैन।
अहिले हामी जाँदैछौँ। अब यहाँ माथि चाहिँ दुई चारवटा स्ट्याचुहरू के के छ, सानो पार्क छ, अनि त्यहाँ जाँदैछौँ। यहाँ कौशिला पनि आउँदै हुनुहुन्छ। अब यहाँ माथि माथि जाँदैछौँ। गल्नुभयो कौशिला?
के गर्नु, अल्छी लाग्दैछ नि अब।
अल्छी लागिरहेछ?
यता माथि
सरप्राइज भनेपछि के रमाइलो।
वनको वनचरीहरू छन्।
हिँड्न हिँड्न हिँडेपछि पो रमाइलो हुन्छ त। फाइनली हामी आइसक्यौँ चुलीवनमा साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कतै पनि। फाइनली साथीहरू हामी आइपुग्न आँट्यौँ। अब ब्लग गर्नु त।
यहाँ हेर्नु न, यो यही त हो त।
यहाँ हुनुहुन्छ हाम्रो यहाँनिर स्ट्याचु, एउटा स्ट्याचु छ। यो एकदम मार्मिक खालको छ कि, कलर गर्ने बेला भएछ क्या यसमा नि, एकदम कलर। यहाँनिर चाहिँ पहिला एकजना प्रेग्नेन्ट लेडीलाई मारेको अनि त्यसपछि बनाएको, उहाँकै सम्झनामा चाहिँ बनाएको भन्ने चाहिँ सुनेको।
प्रेग्नेन्ट लेडीलाई
यथार्थ चाहिँ के हो त्यो पनि थाहा छैन, सुनेको चाहिँ त्यही हो होइन कौशिला?
अन्त सुतेर
फोटोसुट
गर्ने पगाल्नु यहाँ
त पछाडिबाट छ त, पछाडिबाटै दिइहालौँ।
गए।
ल फाइनली साथीहरू हामी जाने चाहिँ भ्यू टावर भन्दै थियो यहाँ नानीले, तर भ्यू टावर जान टाइम छैन। अनि यहाँ माथिसम्म चाहिँ अलिकति यहाँ ग्राउन्ड जस्तो छ नि त, त्यसैले यहाँ आएको हामी नानीलाई देखाउनको लागि यसो टिकटकहरू बनाउन पनि राम्रो ठाउँ छ।
जाँदैछौँ।
सो त्यसैले यहाँ आइरहेको छौँ।
दिदी गर्छु
फाइनली आइसक्यौँ हामी।
यो यही ठाउँ भनेको यो त देखेको त मैले अनि यो थियो त पहिला
आएको थिइस्? ए भएको अन्त यो बनाऊँ न आज, कति अन्त बनाउनु होइन। हामी आयौँ चुलीवनको। यहाँदेखि भ्यू टावर अझै धेरै छ जानलाई, त्यसैले हामी यहीँसम्म मात्रै अब भिडियो सिडियो टिकटकहरू बनाएर घर फर्किने। यहाँ एक दुईवटा बनाऊ अनि तल जाउँ न त। ल
फोन प्रिजर्भ गरेको
ल राम्रो लाग्यो? यहाँ पारी देखिरहेछ फेरि गाउँ। म दिनरात देखिराख्ने त वास्ता हुँदैन। यी तराईबाट आउने अलिक तराईवासीहरूलाई चाहिँ रमाइलै हुन्छ।
हो।
निङ्ग्रो खोइ साथीहरू, हामीले एक दुईवटा टिकटक सिकटक बनायो। अब हामी फेरि तल जान्छौँ। अनि यहाँ हुनुहुन्छ दुईजना स्टेचु हुनुहुन्छ। यो स्टेचु बनाउनुको रिजन चाहिँ उहाँहरूलाई चाहिँ के पो थियो, मृत्युदण्ड दिएको भन्ने सुनेको नि कौशिला। उहाँहरू आठ परिया समुदायको हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मृत्युदण्ड चाहिँ किन दिएको त्यो पनि मलाई थाहा भएन है गाइस। अब थाहा नभएको कुरा चाहिँ अब अन्दाजी सुनेको कुरा बताउनु पनि अलिकति होइन।
बिनाजीलाई गएर सोध्नुपर्छ।
होइन सुन्नु त मैले सुनेको थिएँ, त्यो कुरा रियालिटी हो कि होइन, कसले के भन्छ कसैले के भन्छ होइन। जस उहाँहरूलाई मृत्युदण्ड दिएको थियो, आठ परिया समुदायको हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अनि उहाँहरूको सम्झनामा चाहिँ यो स्टेचु बनाएको भन्ने चाहिँ सुनेको।
उज्यालो आउँछ।
तर के कारणले उहाँहरूलाई चाहिँ मृत्युदण्ड दियो, रुखमा झुन्डाएर दिएको थियो अरे भनेर सुन्यो। अनि यहाँ रुख पनि छ नि त, रुखको जस्तै एउटा स्टेचु बनाएको छ। अनि दुईजना हुनुहुन्छ आठपरिया समुदायको। यहाँ अझै टिकटक भिडियो चल्दैछ। अनि हामी अब तल जानेछौँ अनि घरतिर लाग्नेछौँ। साथीहरू अब चाहिँ हामी जाँदैछौँ घरतिर, ब्याक टु रिटर्न।
अनुरागको कुरा गर्दै थिएँ।
हामी अनुरागको बारेमा यहाँ
अनुरागले हेर्दैछ भने हामी चाहिँ चुलीवन आएको छौँ। Anurag, we miss you a lot.
क्यामराम्यानको अभाव भएर चाहिँ हामी धेरै सम्झिरहेको हो होइन।
त्यही त, क्यामेराम्यान चाहिँ 3 जना, अनि ऊ त्यो एउटा अङ्कललाई लगाएको।
यहाँ
के गर्नु,
गाह्रो छ नि हौ क्यामराम्यान नभएपछि।
जो भेट्यो त्यही मान्छेलाई फोटो खिचिदिनु न भन्नु।
रिक्वेस्ट गर होइन।
त्यही त,
कौशिला आन्टी पछाडि फेरि
आन्टीको चल्दैछ। ए
टिकटक आउनु छिटो,
आन्टीको रुखमा अडिएर
थाहा छ उहीँ गएर खानु ल। उता हुँदैछ हाम्रो कौशिलाको टिकटक,
आन्टीको
बनाइदिनु भन्नु न, आउनु ल। कौशिला बनाउँदै आउँदै हुनुहुन्छ, हामी तल जाने। फेरि खाने कुल्फी के भेनिला फ्लेभरमा हो? चुन्सा चाहिँ खाँदैछ यहाँ भेनिला फ्लेभरमा आइसक्रिम, हामी चाहिँ खाँदैछौँ कुल्फी। कौशिला र म चाहिँ अब हामी चाहिँ निस्किन लागेको गाइस बाहिर। अनि पुगुन्जेलमा थोरै थोरै भिडियो फेरि बनाउने नै छौँ। खिच्ने नि खिच्ने फोटो। घरमा गएर खाना पकाउनु पनि छ, म पकाउँदिनँ, जुनसा पकाउँछ खाना होइन। साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ।
साँच्चै लुकाको कुखुरा नै खाएछौ सेलले होला।
अब घर जाँदैछौँ। यहाँ सिटी बजिसक्यो होइन।
कुकरको सिटी बज्छ होला।
कुकरको सिटी बजाउने बानी भएर ऊ बाटोमा हेर्नु टाइम भएपछि मुखैबाट सिटी बजाउनु थालिसक्यो क्या,
के हो, भोक लागेपछि यस्तै हो।
सिटी बज्नु थाल्छ होइन। साथीहरू आजको भ्लग पनि म यहीँ नै एन्ड गर्छु। अब घरमा गएर म भ्लग बनाउँदिनँ।
भएन हौ।
त्यसैले साथीहरू हजुरहरूले पक्कै पनि आजको मेरो भ्लग मन पराउनु हुनेछ। एकदम रमाइलो गऱ्यौँ साथीहरू, 3-4 जना मात्रै हामी आएको थियौँ, धेरै पनि आएको थिएनौँ।
कति आन्टी
अनि भोलि फेरि नयाँ भ्लग लिएर आउनेछु साथीहरू। जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हजुर।
कौशल आन्टी चाहिँ यहाँ के के लाग्यो भने चामल।